सुहाङको विजय जुलुसमा सहभागी भएर फर्केको पिकअप भ्यान दुर्घटना, 19 जना घाइते। अब इलामको विकासको जिम्मा सुहाङले लिन्छन्, सुहाङको जिम्मा म लिन्छु भन्दै केपी शर्मा ओलीको उद्घोष। योद्धाको छोरा योद्धा नभएर के स्यालको छोरा बाघ हुन्छ भन्दै केपी शर्मा ओलीको जवाफ। इलाम र बझाङको उपनिर्वाचन एमालेका लागि अत्यन्त महत्त्वपूर्ण भएको शङ्कर पोखरेलको भनाई। कसैको हक खोसिएको भए मेरो ल फर्ममा आउनुहोस् भन्दै पहिचानवादीलाई सुहाङको सुझाव। माओवादी घटकबीच एकता गर्दै 84को निर्वाचनमा भाग लिने विप्लव नेतृत्वको नेकपाको निर्णय। राजनीतिक परिवर्तनले पनि श्रमिकको हित गर्न सकेन भन्दै कमल थापाले पोखे असन्तुष्टि। राजनीतिले मात्रै देश बन्दैन भन्दै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीको तर्क। बैंकबाट लिएको ऋण नतिर्न अफवाह फैलाउनेलाई कारबाही गर्न डाक्टर बाबुराम भट्टराईको आग्रह। इलाम 2मा जमानत नै जफत भएको रासोपाले नतिजाको गम्भीर समीक्षा गर्ने। सहकारी ठगीमा अदालतबाट पक्राउ पुर्जी जारी भएपछि राप्रपा सांसद फरार। हुम्लाको सर्केगाडमा सांसद सुनिल शर्माको स्वास्थ्य शिविर, 147 जनालाई केएमसीमा शल्यक्रिया गरिने। कर्णालीका नवनियुक्त 4 मन्त्रीले लिए शपथ, मागेको मन्त्रालय नदिएपछि विनोदको बहिष्कार। सिधा कुराको सामग्री हटाउन लगाएको प्रति पत्रकार महासंघको आपत्ति। जलहरी प्रकरणमा मिलन थापासहित 3 जनालाई सफाई। डिजेल र मट्टीतेलको मूल्य घट्यो, हवाई इन्धनको बढ्यो। सप्तरीमा भीषण आगलागी, 200 बढी घर टहरा जलेर नष्ट। डढेलो र आगलागीका घटना हुन नदिन आवश्यक सावधानी अपनाउन प्रहरीको 12 बुँदे अनुरोध। ललितपुरको गोदावरीमा डढेलो निभाउन गएका एकको मृत्यु। कतारबाट पठाएको सुन अर्कैले लगेपछि भरिया बन्धक, करिब 5 लाख फिरौती माग। पर्वतमा लुटपाट गर्न दम्पतिको हत्या प्रकरण 1 महिनापछि आरोपित 2 जना सार्वजनिक। शेयर बजार उच्च अङ्कले बढेर 2000 बिन्दुमाथि, कारोबार रकम पनि बढ्यो। जनक शिक्षा जनकपुरले बेच्यो 18 करोड 67 लाख पाठ्य पुस्तक। र काठमाडौँमा प्रदूषण बढ्यो, मास्क लगाउन आग्रह। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 19 गते बुधबार, इस्वी सम्वत 2024 मे 1 तारिक। आज वैशाख कृष्ण सप्तमी, अन्तर्राष्ट्रिय श्रमिक दिवस, बुधाष्टमी व्रत, गोरखकाली पूजा पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय श्रमिक दिवस त्यसैगरी गोरखकाली पूजाको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ एमालेको विजय सभाबाट फर्केको भेन दुर्घटना भएको प्रसङ्गबाट। इलाम बजारमा आयोजित नेकपा एमालेको विजय जुलुसमा सहभागी भएर फर्किँदै गरेको पिकअप भ्यान दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। इलामको बेबिलाटेमा दुर्घटना हुँदा घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेकाले झापाको बिर्ता सिटी अस्पताल रेफर गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। इलाम बजारबाट विजय सभामा सहभागी लिएर गएको पिकअप भ्यान इलाम नगरपालिका 5 बेबिलाटे बजार छेउ सडकमा पल्टिएको हो। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा विजयी बनेका स्वाङ नेमाङको विजय सभामा सहभागी हुन गाउँ गाउँबाट मतदाता इलाम बजार आएका थिए। इलाम नगरपालिका 5 बस्ने 35 की लीलादेवी चापागाईको देब्रे हातमा चोट रहेकाले थप उपचारका लागि बिर्ता सिटी अस्पताल झापा रेफर गरिएको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये इलाम नगरपालिका 5 कै वर्ष 68 का वासुदेव खनाल र इलाम 5 कै वर्ष 57 का सूर्यप्रसाद दुलालाई झापा रेफर गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुवाङ नेमाङले निर्वाचित भएसँगै इलामले थप समृद्धि हासिल गर्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा एमाले 2बाट एमाले उम्मेद्वार सुवाङ निर्वाचित भएपछि इलाम चोक बजारमा आयोजित विजय सभालाई सम्बोधन गर्दै उनले भने, तपाईहरूले युवा नेता सुवाङलाई जिताएर पठाउनु भयो, यसका लागि इलामको जनतालाई धन्यवाद दिन चाहन्छु। अब इलामको विकासको जिम्मा सुवाङले लिनेछन् र सुवाङको जिम्मा म लिनेछु। अध्यक्ष ओलीले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने कार्ययोजना एमालेसँग मात्र भएको दावी पनि गरे। मुलुकलाई आर्थिक रूपमा बलियो र समृद्ध बनाउने कार्ययोजना एमालेसँग मात्र छ। अहिलेसम्मको सबै कामको नेतृत्व एमाले गरेको छ, ओलीले भने। अध्यक्ष ओलीले सुवाङ नेमाङले थालेको विकासको अभियानलाई पूर्णता दिनका लागि सुवाङ उपयुक्त पात्र भएको बताए। उनले सुवाङ जनताका लागि लड्ने योद्धा भएको स्मरण गर्दै उनका छोरा सुवाङ पनि योद्धा नै भएको दावी गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैशाख 15 गते इलाम 2मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन र बझाङ प्रदेशसभा 1मा सम्पन्न प्रदेशसभा निर्वाचन नेकपा एमालेका लागि अत्यन्त महत्त्वको निर्वाचन भएको बताएका छन्। नेकपा एमाले बर्दियाको 10औं जिल्ला अधिवेशन उद्घाटन कार्यक्रमलाई मंगलबार गुलेरियामा सम्बोधन गर्दै महासचिव पोखरेलले नेकपा एमाले विरुद्ध विभिन्न भ्रम फिजाउने काम भइरहेको बेला जनताको अभिमत के छ भन्ने कुरा देखाउन दुईवटा चुनाव महत्त्वपूर्ण अवसर भएको बताए। पुराना पार्टीका दिन गए भन्नेलाई उपनिर्वाचनले राम्रो जवाफ दिएको उनले बताए।
अब पुरानाका दिन गए, अब नयाँका दिन आए भन्ने हल्ला गरेको पनि हामीले सुनेका थियौँ, उनले भने। कार्यक्रममा बोल्दै पोखरेलले बझाङको प्रदेशसभा निर्वाचन केन्द्रको समीकरण अनुसार प्रदेश सरकार बनाउन र टिकाउनको लागि नेकपा एमालेलाई जित्नै पर्ने चुनाव भएको पोखरेलले बताए। अहिले बनेको नयाँ समीकरणलाई सुदूरपश्चिम प्रदेशमा टिकाउन यो जितले महत्त्वपूर्ण भूमिका खेल्ने पोखरेलको भनाइ छ। यो चुनाव हामीले आफ्नै योजना अनुसार जित्न सफल भएका छौँ, उनले भने। नेकपा एमालेका युवा नेता एवं इलाम 2 का नवनिर्वाचित सांसद सुवाङ नेमाङले पहिचानवादी राजनीतिका नाममा समाजमा अफवाह फैलाउने काम नगर्न आह्वान गरेका छन्। इलाममा आयोजित विजय सभा मार्फत मतदातालाई धन्यवाद दिँदै सांसद नेमाङले पहिचानको राजनीतिबारे स्वर्गीय बुबा सुभाष नेमाङकै शैलीमा आफ्नो धारणा राखेका हुन्। अध्यक्ष केपी शर्मा ओलीभन्दा अगाडिको वक्ताका रूपमा उभिएका सुवाङले पहिचानको नाममा भ्रामक अफवाह फैलाउने नहुने भन्दै सबै मिलेको इन्द्रेणी समाजको व्याख्या गरे। नेमाङले एमाले आफू हरेक मतको सम्मान गर्दै अघि बढ्ने र आउने 2084 को निर्वाचनमा घर घर जानु नपर्ने गरी राम्रो काम गर्ने बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाले माओवादी घटकबीच पार्टी एकता गर्ने र आगामी 2084 सालको निर्वाचनमा भाग लिने निर्णय गरेको छ। केन्द्रीय कार्यालय कपिलवस्तुको शिवगढीमा वैशाखको पहिलो साता सम्पन्न केन्द्रीय समिति बैठकले गरेका निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पार्टी महासचिव नेत्रविक्रम चन्द विप्लवले जानकारी गराएका हुन्। चुनावी मोर्चाको उपयोगबारे प्रश्न पार्दै विप्लवले भने, संसद र सरकार बनाउन मात्र पार्टीले चुनावको उपयोग गर्न लागेको होइन, समग्र समाजवादी अभियानका रूपमा यसलाई प्रयोग गर्न सक्ने सम्बन्धमा बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। देशको अवस्था गम्भीर अवस्थामा पुगेको विश्लेषण गर्दै उनले वामपन्थीबीच फराकिलो मोर्चा निर्माण गर्न विचार मिल्नेसँग एकता गर्दै जाने गरी बैठकले निर्णय गरेको बताए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकमा राजनीतिक परिवर्तनपछि पनि श्रमिक वर्गको हक हित र संरक्षण हुन नसकेको बताएका छन्। पार्टी आबद्ध ट्रेड युनियन महासंघ नेपाल टुकोनको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै थापाले नेपालको श्रम बजार विस्तार हुनुको सट्टा सङ्कुचित भएको टिप्पणी गरे। सरकारको गलत नीति र अदूरदर्शिताका कारण रोजगारीको अवसर सिर्जना हुन नसकेको र नेपाली युवाहरूले वैदेशिक रोजगारीको मुख ताक्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था रहेको थापाको भनाइ थियो। रेमिटान्सको भरमा मुलुक चलाउनु पर्ने विडम्बनापूर्ण अवस्था देशले बेहोर्नु परिरहेको भन्दै थापाले पछिल्लो समय राज्यप्रति जनताको भरोसा टुटेको समेत बताए। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले राजनीतिले मात्र देश नबन्ने बताएका छन्। हिजोदेखि बैतडीको दोगडा केदार गाउँपालिकामा सुरु भएको साहित्य सम्मेलन तथा नेपाल भारत गोष्ठीमा बोल्दै उनले राजनीतिले मात्र देश समृद्ध नहुने बताए। नयाँ पुस्ता राजनीतिप्रति असन्तुष्ट र निराशा रहेको बताउँदै उनले हरेक देशले कठिनाइले सफलता प्राप्त हुने बताए। आजको अमेरिका, बेलायत, चीन निकै कठिन परिस्थितिले अगाडि बढेर समृद्ध बनेका हुन्। उनले भने, राजनीतिले मात्र देश बन्दैन, समाजमा आशावादी जगाउन काम हुन आवश्यक छ। कुनै पनि देश गन्तव्यमा पुग्ने सपनाका साथ अगाडि बढ्नुपर्छ, सपना जगाइराख्नुपर्छ। उनले पहिचानको राजनीति गर्न नहुनेमा जोड दिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक प्रणालीको सुदृढीकरणबाट मुलुकमा समृद्धि हासिल हुने बताएका छन्। नेपाल समाजवादी पार्टी केन्द्रीय महाधिवेशन आयोजक समितिद्वारा मंगलबार विराटनगरमा आयोजित नागरिक संवाद तथा चियापान कार्यक्रम 2081मा उनले निर्वाचित जनप्रतिनिधिलाई जनताले प्रत्यक्ष निगरानी, राजनीतिक स्थिरता, दलको नेतृत्व राम्रो भएमा सङ्घीय गणतन्त्र सुदृढ हुनका साथै जनता एवं मुलुकमा समृद्धि कायम हुने धारणा राखे। पूर्व प्रधानमन्त्री भट्टराईले विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न संविधानमा रहेका केही कमी कमजोरीलाई सहमतिको आधारमा संशोधन गरी पूर्णता दिनुपर्नेमा जोड दिए। उनले सरकारले प्राविधिक शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्दै यसबाट मुलुकलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन हुनका साथै विदेशी मुद्राको आर्जन गर्न सकिने विचार राखे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 को उपचुनावबाट प्राप्त नतिजाको गम्भीर समीक्षा गर्ने भएको छ। इलाममा रासोपाका उम्मेद्वार मिलन लिम्बूको जमानत नै जफत भएको छ। आफ्नो पार्टीका उम्मेद्वारले प्राप्त गरेको मत र कमी कमजोरीबारे पार्टीको केन्द्रीय समितिको आउँदो बैठकमा गहन समीक्षा गर्ने प्रवक्ता डाक्टर मुकुल ढकालले निकालेको विज्ञप्तिमा उल्लेख छ। नतिजा आफ्नो पार्टीका उम्मेद्वार अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई प्राप्त भएको मतको सम्मान गर्ने रासोपाले उल्लेख गरेको छ। इलाम 2मा एमालेका सुवाङ नेमाङ विजयी भएका छन्। रासोपाले निर्वाचित सुवाङलाई बधाई पनि दिएको छ। उपचुनावमा रासोपाका उम्मेद्वार मिलन लिम्बूसँगै 16 जना उम्मेद्वारको जमानत तथा धरौटी जफत भएको छ। सहकारी ठगीमा राप्रपाका सांसद गीता बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत नवलपुरले सांसद बस्नेतलाई सहकारी ठगी कसुरमा पक्राउ गर्न अनुमति दिएको हो। अदालतबाट पक्राउ पुर्जी जारी भएपछि सांसद बस्नेत भने फरार भएकी छन्। सांसद बस्नेत अहिले फरार रहेको र उनको खोजी कार्य जारी राखेको प्रहरीले जनाएको छ। बस्नेतसहित उनको समूहले चितवनको सनसाइन सहकारीबाट 20 करोड, बर्दियाको नमस्ते सहकारीबाट 7 करोड र नवलपुरको कावासोतीको छिपछिपे उपभोक्ता सहकारीबाट 1 करोड भन्दा बढी रकम अपचलन गरेको अनुसन्धानमा खुलेको छ।
हुम्लाको सर्केगाँड गाउँपालिकामा नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सांसद सुनिल शर्माले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। सोमबार भएको स्वास्थ्य शिविरमा 1700 जना भन्दा बढीको चेक जाँच गरिएको थियो। चेक जाँचका क्रममा 147 जना बिरामीलाई शल्यक्रियाको लागि सिनामङ्गल स्थित केएमसी मेडिकल कलेजमा रिफर गरिएको सांसद शर्माले जानकारी दिएका छन्। कर्णाली प्रदेशका नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूलाई प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ गराएका हुन्। शपथ लिनेमा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढा, आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसी, सामाजिक विकास मन्त्री वीरबहादुर साई र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दुर्गा रावत रहेका छन्। यस्तै राज्य मन्त्री गोमता विकले पनि शपथ लिएकी छन्। साथै भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा दावी गरेका विनोद कुमार शाहलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएपछि उनले शपथ ग्रहण कार्यक्रम नै बहिष्कार गरेका छन्। पशुपतिनाथको जलहरी प्रकरणमा विशेष अदालतले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 3 जनालाई सफाई दिएको छ। मंगलबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र न्यायाधीश मुरारी बाबु श्रेष्ठले सफाई दिने फैसला गरेका हुन्। भ्रष्टाचार अभियोगबाट सफाई पाउनेमा डाक्टर प्रदीप ढकाल, मिलन थापा र अरुण कुमार श्रेष्ठ रहेको विशेष अदालतका अधिकृत सागर ढकालले जानकारी दिए। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापासहित पूर्व सदस्य सचिव ढकाल र विशेष नायक श्रेष्ठ विरुद्ध 1 करोड 70 लाख रुपियाँको बिगो कायम गरी भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। भ्रष्टाचारको मुद्दा दायर भए लगत्तै निलम्बनमा परेका थापासँग 3 लाख रुपियाँ धरौटी माग गरेको थियो। अदालतले मागेको धरौटी बुझाएर थापा गत पुस 25 गते नै रिहा भएका थिए। डिजेल र मट्टीतेलको मूल्य घटेको छ। नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले डिजेल र मट्टीतेलको मूल्य 2 रुपियाँले घटाएको हो। त्यस्तै पेट्रोल र खाना पकाउने ग्यासको मूल्य पनि यथावत राखिएको छ। त्यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ 1 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलो 7 अमेरिकी डलर वृद्धि भएको निगमले जानकारी दिएको छ। यससँगै डिजल र मट्टीतेलको मूल्य घटेर काठमाडौँ उपत्यकामा 159 रुपियाँ कायम भएको छ। नयाँ मूल्य सूची बुधबार बिहान 1 बजेदेखि लागू भएको छ। सप्तरीको महादेवा गाउँपालिका 1 भएको भीषण आगलागीले बस्ती नै सखाप पारेको छ। वडाध्यक्ष जयकिशोर दासका अनुसार 200 भन्दा बढी घरटहरा जलेका छन् र त्यसक्रममा 200 भन्दा बढी परिवार विस्थापित भएका छन्। अहिले नै क्षतिको विवरण आइ नसकेको वडाध्यक्ष दासले बताए। स्थानीय र सुरक्षा निकायले आगो निभाउने प्रयास गरिरहेका छन्। समाचार तयार पार्दाको समयसम्म आगो नियन्त्रणमा आएको थिएन। स्थानीय र सुरक्षा निकायले आगो निभाउने प्रयास गरिरहेका छन्। आगलागीबाट केही पशु चौपाया समेत मरेका छन्। ललितपुरको गोदावरी स्थित सामुदायिक वनमा लागेको डढेलो निभाउन पुगेका एक व्यक्तिको मृत्यु भएको छ। ललितपुर प्रहरी परिसर प्रवक्ता नरेश राज सुवेदीले 2 जना गम्भीर घाइते भएकामा एकजनाको उपचारका क्रममा किर्तिपुर स्थित बर्न सेन्टरमा मृत्यु भएको पुष्टि गरे। गोदावरी 4 बडीखेल स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउन मंगलबार बिहान पुगेका स्थानीय शङ्कर प्रहरीको उपचारका क्रममा मृत्यु भएको हो। सुरक्षाकर्मीले डढेलो निभाउने क्रममा फँसेका 15 जनाको सकुशल उद्धार गरेको छ। कतारबाट गिरोहले पठाएको सुन अर्कैले लगेपछि भरियालाई बन्धक बनाएर फिरौती मागिएको छ। सप्तरीको राजविराजका सिकेन्द्र यादवलाई सिनामङ्गलमा बन्धक बनाएको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ परेमा अजिम अली र एमडी सहनी रहेका छन्। उनीहरूले यादवलाई सोमबार कतारबाट काठमाडौँ ओर्लिएको केही समयमा आफ्नो कोठा पुर्याएर बन्धक बनाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिए। उनका अनुसार बन्धक बनाएर अली र सहनीले यादवको परिवारसँग 4,80,000 रुपियाँ फिरौती मागेका थिए। कतारबाट एक व्यक्तिले यादवलाई 24 ग्राम सुन बोकाएर काठमाडौँ अलीलाई दिनु भनेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। तर यादवले ल्याएको उक्त सुन अर्कै व्यक्तिले काठमाडौँमा बुझेको दावी गरेका छन्। पर्वतमा झण्डै एक महिना अघि भएको दम्पति हत्यामा 2 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संलग्न रहेको आरोपमा पर्वतकै 32 वर्षीय कृष्णबहादुर विश्वकर्मा र 32 वर्षीय दीपक दर्जी रहेका छन्। पर्वतको जलजला गाउँपालिका 2 दहमा चैत 29 गते 69 वर्षीय सूर्यबहादुर घरती छेत्री र उनकी श्रीमती 63 वर्षीय कमला घरती छेत्री हत्या भएको अवस्थामा आफ्नै घरमा भेटिएका थिए। पक्राउ परेका कृष्ण जलजला 2 नेपालीका हुन् भने पर्वतको कुसमा 2 फुरकोट स्थायी घर भएका दीपक कास्कीको पोखरा 8 नयाँ बजारमा बस्दै आएका थिए। लुटपाटको उद्देश्यले दम्पतिको हत्या भएको सीआईबीको दावी छ। शेयर बजार हिजो उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 25.93 अङ्कले बढेर 2006.28 बिन्दुमा पुगेको छ। यसअघि वैशाख 3 गते सोमबार नेप्से परिसूचक 2000 बिन्दुमाथि थियो। हिजो फाइनेन्स बाहेक सबै समूहको सेयर बढेकोमा बिमा, विकास बैंक, होटल, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले बढेको छ। हिजो कर्पोरेट विकास बैंक र इन्फिनिटी लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन पोखरा फाइनेन्स समूहको सेयर पनि 7% भन्दा धेरैले घटेको छ। हिजो 320वटा कम्पनीका 1 करोड 18 लाख किता सेयर 4 अर्ब 80 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै साइन रेसुङ्गा विकास बैंकको 18 करोड 24 लाख रुपियाँको सेयर किनबेच भयो।